कन्हैया, कहाँ छ प्रभु? कहाँ छ बालसखा? म त हजुरको दर्शनको लागि कति तडपेको छु हजुरलाई थाहा छ। कहाँ हुनुहुन्छ प्रभु? म कहाँ जाउँ भन्दा प्रभु?
मध्यनी रातमा यमुना छाडी, मध्यनी रातमा यमुना छाडी, श्री वासुदेवको बन्धनलाई टाढी, श्री वासुदेवको बन्धनलाई तोडी, वर्षाको चरणले मारी, वर्षाको बारी चरणले मारी, जमुना घटाउने प्रभु कहाँ छौ, जमुना घटाउने प्रभु कहाँ छौ, कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ।
हे कन्हैया, हे बालसखा, हे कृष्ण, म हजुरको खोजीमा कहाँ कहाँ पुगेन प्रभु। हजुरको दर्शन कहिले मिल्छ कन्हैया? प्रभु, कहिले दर्शन दिनुहुन्छ प्रभु?
बालक भए पनि बालक भए पनि एक्लै भगता, चकित पार्दै सारा जगत, चकित पार्दै सारा जगत, दुध चुस्ने न्युमा पुतना लगाता, दुध चुस्ने न्युमा पुतना लगाता, क्षणमै सुकाउने प्रभु कहाँ छौ, क्षणमै सुकाउने प्रभु कहाँ छौ, कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ।
ओहो, यो दरबार हेर्दा त मेरो बालसखा प्रभु कृष्णको जस्तो लागिरहेको छ। म कसरी आइपुगेँ यो दरबारमा? यही तिहार यहाँ भएका द्वारपाललाई सोध्छु। हे द्वारपाल, हे द्वारपाल, यो मेरो बालसखा कृष्णको दरबार हो। किन भन्नु न, मेरो बालसखा कृष्णको दरबार हो भनिदिनुहोस् न।
हजुरको बालसखा हो होइन त हामीलाई थाहा छैन, तर दरबार चाहिँ कृष्णकै दरबार हो।
ओहो, हे प्रभु, म ठिक ठाउँमा आइपुगेछु। हे द्वारपाल, म श्रीकृष्णलाई भेट्न आएको हो, जान पाइन्छ?
ब्रह्मदेव, यो द्वारकापुरीमा आज भगवानले कसैलाई पनि नपठाउनु, हाम्रो छुट्टै चाहिँ पारिवारिक छलफल छ भन्नुभएको छ। अनि सखा भन्नुहुन्छ, उहाँ कहाँ द्वारकाधीश, त्यत्रो द्वारकाधीश। हजुर त यो लुगा कपडा हेर्दाखेरि पनि भेख माग्दै आएको जस्तो देखिन्छ, कस्तो नाता हो?
हे द्वारपाल, यो नसिब र भाग्यको नाता हो द्वारपाल। हजुरलाई के भनौँ, श्रीकृष्ण र म साना छँदादेखिकै साथी हौँ। सँगै खेल्थ्यौँ, सँगै कुद्थ्यौँ, एकै एकै भाँडामा हामी खाना खान्थ्यौँ। तर के गर्नु द्वारपाल, सही भन्यो, सँगै हुर्किएका साथी एउटा द्वारिकाधीशको महाराज अनि म भिख माग्दै हिँड्ने भिखारी हो। द्वारपाल, म भिखारी हो, तर म श्रीकृष्णको सखा पनि त हुँ। मलाई भेट्ने मौका दिनुहोस् द्वारपाल, एकचोटि भए पनि मौका दिलाइदिनुहोस्।
ठिक छ ब्राह्मणजी, हजुरको अनुरोध स्वीकार्य छ, तर हामीलाई पनि भनेको कुरा गर्नु छ। तसर्थ हजुरलाई भित्र जान त अनुमति दिन सक्दैनौँ, तर केही सन्देश छ भने सन्देश पुर्याइदिन सक्छ।
हुन्छ, हजुरको सखा आएको छ भनिदिनुहोस् न,
ठिक छ, सखा त हामी भनिदिउँला, तर को सखा आएछ भन्दा
जानुहोस् न, भनिदिनुहोस् न।
ठिक छ। हस्, महाराजको जय होस्।
भन, के भयो?
हजुरको गेटमा एकजना वृद्ध ब्राह्मण आउनुभएको छ, भन्नुहुन्छ द्वारकाधीश मेरो बाल सखा हुन्, मलाई भेट्न जान दियो भन्दै जिद्दी गरिराख्नु भएको छ।
ए हो, अनि नाम सोधेनौ?
ओहो, नाम त सोध्नै भुलेछु।
जाऊ जाऊ, नाम सोधेर आऊ।
हस्, जय होस्। अरे ब्राह्मणदेव,
प्रभु,
म हजुरको सन्देश लिएर गएको थिएँ, द्वारकाधीशले हजुरको नाम के हो भनेर सोध्नु भएको छ।
के भयो? मेरो नाम?
हजुर
मेरो नाम श्री कृष्णले सोधे।
हो।
मेरो नाम सुदामा हो, म सुदामा हो।
ए हस् हस्, म यही सन्देश फेरि भनिदिन्छु। महाराजको जय होस्।
भन, के नाम रहेछ?
नाम के भनेको थिएँ, यस्तै सुदामा, सुदामा कि क्या रे हो हो।
सुदामा? तिमीले किन भनेनौ मेरो बालसखा सुदामा? कहाँ छन् सुदामा? सुदामा, सुदामा कहाँ छ सुदामा?
सुदामा, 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 मित्र सुदामा, सुदामा गर्दै यसरी दौडिँदै जानुभयो। यति भित्रबाट कृष्ण अफालिँदै दौडिँदै पीताम्बर कहीँ खिच्यो, खडाउ पनि लगाउनु भएन, दौडिँदै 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 अफालिँदै जानुभयो। गएर यसरी अङ्कमाल गर्नुहुन्छ सुदामाजीको साथमा। अनन्त जन्मदेखि बिछोडिएका प्रेमीहरू जसरी मिल्छन् त्यसरी श्री कृष्ण श्री सुदामाजीले यसरी अङ्कमाल गर्नुभएको छ। धेरै बेरसम्म छोड्दै छोड्नुहुन्न, न कृष्णले न सुदामाले। धेरै बेर भइसक्यो मिलन भइरहेको छ। सम्पूर्ण द्वारिकावासीहरू आज अचम्भित भएका छन्, यो के दृश्य देख्दैछौँ हामीले, यस्तो त आजसम्म कहिल्यै पनि भएको थिएन यो द्वारिकामा। यहाँ त ब्रह्म रुद्र आदि देवताहरू पनि आयो भने द्वारमै बस्थे 2 दिनसम्म, अनि बल्ल भगवानले समय दिनुहुन्थ्यो, बल्ल भित्र बोलाउनुहुन्थ्यो। आज त स्वयं यसरी अफालिँदै दौडिँदै सुदामा सुदामा भन्दै जानुभएको छ। है, के भयो आज प्रभुलाई, के भयो आज भन्दै चारैतिर हल्ला भएको छ। भगवानले भन्नुहुन्छ, सुदामा सुदामा, यति धेरै दिनपछि बल्ल हजुरलाई याद आयो, बल्ल हजुर यहाँ भेट्न आउनुभयो यति दिनपछि। सुदामा जाउँ, हिँड्नुहोस्, भित्र जाउँ। धेरै बेरसम्म अङ्कमाल गर्नुहुन्छ।
आज प्रेमका अश्रु बगेका छन् दुवैका नेत्रबाट, कृष्ण र सुदामाजीका। आहा, पुराना बाल सखाहरू मिल्दा कति आनन्द आयो होला, त्यही पनि भगवान जस्ता मित्र। ओहो, बिस्तारै भगवानले भन्नुभयो, सुदामाजी जाउँ, हिँड्नुहोस्, भित्र जाउँ। ओहो, यति टाढाबाट आउनु भएको छ। अरे कृष्ण, म हिँड्दिन्छु, आफै हिँड्छु। सुदामाजीलाई लाग्छ, ओहो यस्तो महल छ, सबै द्वारिकावासीहरू यस्ता छन् सबै, म यस्तो साधारण भिखारी जस्तो व्यक्ति आउँदा कै मेरो मित्र कृष्णको इज्जत पो जाने हो कि? कृष्णलाई के सोचेका होलान्? अनि कृष्णको पनि त्यस्तै स्वभाव पहिला जस्तै यति धेरै सम्मान। भगवानले भन्नुभयो, सुदामाजी हजुर यहाँ मेरो सिंहासनमा बस्नुहोस्, सिंहासनमा बस्नुहोस्। भो भो कृष्ण, मलाई यहीँ बस्न देऊ, बस्नुहोस् सुदामाजी। हजुर जस्तो एउटा महापुरुष परमहंस बसेर यो मेरो राजसीय गद्दीलाई पवित्र गर्नुहोस्। मित्र सुदामा बस्नुहोस्। बसाउनु भयो भगवानले। कृष्णले, अरे कृष्ण, सुदामाजीले भन्नुहुन्छ, अरे कृष्ण यो त तिम्रो आसन हो, म त तल बस्छु, तल ठिक छ मलाई। होइन होइन, हजुर यहीँ विराजमान हुनुहोस्। भगवानले बसाउनु भयो आसनमा। सुदामाजी आज स्वयं भगवान श्री कृष्ण बस्ने जो सिंहासन छ त्यही सिंहासनमा विराजमान गराउनुभयो। रुक्मणीलाई आदेश दिनुहुन्छ, रुक्मणी जाऊ सुवर्ण कलशमा जल लिएर आऊ, आज म मेरो मित्रको पाउ धुन चाहन्छु। कलशमा जल लिएर रुक्मणीजी आउनुभयो। चरण प्रक्षालन गर्नका लागि तत्पर हुनुभएको छ भगवान। जब चरण प्रक्षालन गर्न थाल्नुभयो, सुदामाजीका चरणलाई आफ्नो हातमा उठाउनुभयो। सुदामाजीका चरण, ओहो, यति धेरै चिरा परेका थिए, यति ठुला ठुला पत्थरहरू गडेका थिए, त पाउमा चिरा परेका थिए, ठुला ठुला काँडाहरू गडेका थिए। ओहो, सुदामाजीको पाउको स्थिति हालात देखेर, त्यो स्थिति देखेर भगवानको नेत्रबाट यति आँसु आए। सुदामाजी, हजुरको पाउको यस्तो स्थिति भएको छ, एक महिनादेखि नाङ्गै पाउ हजुर कहाँ कहाँ जङ्गलमा भट्किँदै आउनु भएको छ, चारैतिर पाउ चिरिएका छन्, फाटेका छन्, पत्थरहरू गढेका छन्, काँडाहरू गढेका छन्, परन्तु आफ्नो मित्रसँग भेट्नका लागि हजुरले यो सबै पीडाहरू भुलाइदिनु भएको छ। ओहो, सुदामाजीका ती चरण देखेर भगवानका नेत्रमा यति अश्रु प्रवाहित भए, यति आँसु बगे। जल लिएर पाउ धुन खोज्दै हुनुहुन्थ्यो, आज जलको आवश्यकता परेन। भगवानले आफ्नो नेत्रको जलले सुदामाजीका पाउ धुँदै हुनुहुन्छ। देखी सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोए, पानी परात को हात छोयो नहीं, नैनन के जल सो पग धोए। पानी परात को हात छोयो नहीं, नैनन के जल सो पग धोए। आज त्यो जलको के आवश्यकता, यति धेरै नयन नीर बगेका छन् प्रभुको नेत्रबाट। आज आफ्नो नयन नीरले आफ्ना मित्र सुदामाको चरण प्रक्षालन गर्दै हुनुहुन्छ। रुक्मणीजीलाई आश्चर्य, अन्य रानीहरूलाई आश्चर्य भएको छ, यो के दृश्य भइरहेछ आज द्वारिकामा, को रहेछन् यिनी, कुन पुण्य गरेर आएका होलान् जो स्वयं प्रभुले यति यस्तरी सेवा गर्नुभएको छ। आश्चर्यचकित भएका छन्, भगवानको नेत्रबाट अश्रु प्रवाहित छन्। बिस्तारै एक एक गरेर सुदामाजीको चरणका काँडाहरू निकाल्नु भएको छ भगवानले, एउटा एउटा पत्थरहरू निकाल्दै हुनुहुन्छ। कहीँ कहीँ त यस्तो पनि छ, हातले ननिक्लिएका काँडा भगवानले आफ्नो दाँतले।
निकाल्नु भएको छ। यसरी भगवानले जब चरण प्रक्षालन गर्दै हुनुहुन्थ्यो, सुदामाजीलाई बडा सङ्कोच लागेको छ। अरे कृष्ण, यो के गर्दैछौ तिमी? कृष्ण छोड न, कृष्ण छोड न, तिमी यहाँ आऊ, यहाँ बस। आफ्नै पीताम्बरीले चरण पुस्दै हुनुहुन्छ, आँसुले पाउ धुनुभयो, आफ्नो पीताम्बरीले पाउ पुसिदिनु भएको छ। अब सुदामाजीले भन्छ, कृष्ण छोड, आऊ तिमी यहाँ बस बस। सुदामाजीले एकदम आग्रह गरेपछि भगवान बस्नुभयो। कृष्ण र बलरामले आपस, कृष्ण र सुदामाजीले आपसमा अब पुराना चर्चाहरू गर्नुहुन्छ। कृष्णजीले भन्नुभयो, सुदामाजी, यति धेरै दिनपछि बल्ल हजुरले मेरो याद गर्नुभयो, कस्तो चल्दैछ हजुरको जीवन? बाल्यकालमा गुरुकुलमा बस्दा हजुरले भन्ने गर्नुहुन्थ्यो म त विवाह गर्दिनँ भनेर, हजुरले विवाह गर्नुभयो कि नाइँ? सुदामाजीले भन्नुहुन्छ, कृष्ण, विवाह गर्ने इच्छा त थिएन, बस मातापिताको आग्रहले गर्दा विवाह त भयो। ओहो, विवाह गर्नुभयो हजुरले, अनि आफ्नो मित्रलाई बोलाउनु पर्दैन थियो विवाहमा, अनि भाउजू कस्ती हुनुहुन्थ्यो नि? कृष्ण के भनौँ, म जस्तो यस्तो एउटा गरिब ब्राह्मणको साथमा यति आनन्दको साथमा बस्छिन्, नाम सुशीला हो अनि स्वभाव पनि त्यस्तै सुशील छ। अनि कृष्ण, तिमीले पनि म विवाह गर्दिनँ भन्थ्यौ, यहाँ नजिकै उभिएको यता उनलाई देख्दा त यस्तो लाग्छ कि तिमीले पनि विवाह गर्यौ जस्तो। अनि यहाँ यति धेरै सबै स्त्रीहरू छन्, यी सबै को हुन्? तिमीले विवाह गर्यौ कि नै? विवाह गरेको भए यिनीहरू मध्येमा तिम्री चाहिँ कुन हुन्? उहाँ त 16,108 थिए नि हैन, 16,108 सब लाइनसँग थिए उहाँ। तिमीले विवाह गर्यौ कि नै? गरेको भए यिनीहरू मध्येमा तिम्री चाहिँ कुन हुन्? अब के भन्ने भगवान्ले, सबै भगवान्कै थिए उहाँ। भगवान्ले भन्नुभयो, सुदामाजी, मैले पनि विवाह त गरेँ, विवाह त मेरो पनि भयो, अनि यिनीहरू मध्येमा तिम्री चाहिँ कुन हुन् नि? सुदामाजी, अब कुन भनौँ, यहाँ जति पनि देखिएका छन् सबै मेरै हुन्। अरे कृष्ण, के भन्दैछौ तिमीले? तिमीले यति धेरै विवाह गर्यौ, मैले त एउटा विवाह गरेँ, मैले तिमीलाई बोलाइन, परन्तु तिमीले त यति धेरै विवाह गरेका रहेछौ, कमसेकम एउटाको विवाहमा त बोलाउनु पर्थ्यो। सुदामाजी के गर्ने, विवाहको मिति निश्चित नै भएन, दिन नै निश्चित भएन कि कुन दिन विवाह भन्ने कुरा। कसैलाई हरण गरेर ल्याउनु पर्यो, कसैलाई भगाएर ल्याउनु पर्यो, कोही आफै पछि लाएर आए, यस्तै यस्तै नै विवाह स्तर नै भयो। त्यसैले मैले कसैलाई बोलाउन पाइनँ। अनि सबैलाई हजुरले आशीर्वाद दिनु, सबै सबै आफ्नै हुन्। सुदामाजीले भन्नुभयो, सबैलाई म आशीर्वाद दिन्छु। रुक्मणी आऊ आशीर्वाद लिन। रुक्मणीजी आउनुभयो, अखण्ड सौभाग्य भवतु, अखण्ड सौभाग्यवती भन्नुभयो। सत्यभामा आऊ, अखण्ड सौभाग्यवती भव। जाम्बवती तिमी आऊ, अखण्ड सौभाग्यवती भव। अरे मित्रवृन्दा तिमी आऊ, अखण्ड सौभाग्यवती भव। अरे कालिन्दी तिमी आऊ, अखण्ड सौभाग्यवती भव। अरे लक्ष्मणा तिमी आऊ, अखण्ड सौभाग्यवती भव। अरे सत्या तिमी आऊ, अखण्ड सौभाग्यवती भव। अब त एक एक गरेर सब आउँदैछन्। सुदामाजीले हात उठाएर आशीर्वाद दिँदा दिँदै हात पनि गलिसक्यो, मुख पनि गलिसक्यो। अब 50 आए, 100 आए, 200 आए, 500 आए, अब 16,108 छन्। कृष्ण, अब त मेरो हात पनि गलिसक्यो, मुख पनि गलिसक्यो, अब यत्तिकै आशीर्वाद दिन सक्दिनँ मैले, सबैलाई एकैचोटि बोलाऊ। सबै एकैचोटि आए। भगवान्ले, सुदामाजीले सबैलाई एकैचोटि आशीर्वाद दिनुभयो। अन्तरङ्गमा लिएर जानुभएको छ भगवान्ले, खुब सेवा गर्नुभएको छ। अब सोध्नुभयो सुदामाजी, भाउजूले मलाई के पठाइदिनु भएको छ? कृष्ण केही छैन, केही होइन, केही पनि छैन। अब त देखाउन शर्म लागेको छ सुदामाजीलाई। यस्तो महल छ, यस्ता रानीहरू छन्, मैले यस्तो यो पुरानो वस्त्रमा बाँधेको यो चामलको पोको कसरी निकालौँ? सङ्कोच गर्नुभएको छ सुदामाजीले चामलको पोको देखाउनका लागि। अनि एउटा पत्र सुशीलाले पठाएकी छन्, यो पत्र तिमीले लिय हेर, यही पठाएकी छन् सुशीलाले। अब त त्यही खोलेर हेर्नुहुन्छ द्वारिकाधीशले, त्यसमा के लेखेको थियो? एक मास दो पाख में दो एकादशी होए, मेरे घर गोपाल जो नित एकादशी होए। त पत्रमा पनि त्यही लेखेको रहेछ। सबैका घरमा महिनामा दुईटा एकादशी हुन्छन्, हाम्रो घरमा त नित्य एकादशी भएको छ। हे गोपालजु, हाम्रो घरमा पनि कहिले द्वादशी आउँछ भनेर त पत्रमा लेखेको रहेछ। अब त पत्र हेरेर भगवानका नेत्र फेरि सजल भए। हे सुशीला भाउजू, अब हजुरको घरमा सधैँ द्वादशी हुनेछ भन्नुभयो मनै मन। फेरि भन्नुभयो, अनि सुदामाजी यो त पत्र हो, भाउजूले अरू पनि त केही पठाउनु भयो होला। केही पनि छैन, छैन कृष्ण, केही पनि छैन। हजुरको लुकाउने बानी अझै गएन। खै यो यसो यसो के गर्दै हुनुहुन्छ, यता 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 यसो के गर्दै हुनुहुन्छ? केही होइन कि कृष्ण, अरे छोड न, तिमी पनि बडा जिद्दी, पहिला पनि जिद्दी, अहिले पनि जिद्दी, केही छैन। अब त भगवान्ले यसो यसो गर्दै हुनुहुन्थ्यो, सिधा हात लैजानुभयो, एकदम सट्ट खिच्नुभयो पोको। एक महिनादेखि यहाँ काखीमा दबाएर राखेको त चामल कस्तो भयो होला अनुभव गर्नुहोस्। पुरानो वस्त्र भगवान्ले खोल्नुभयो, बिस्तारै गाँठो फुकाउनुभयो, हेर्नुभयो एउटा पनि चामलको दाना साबत छैन, कोही आधा टुक्रा छन्, कोही गलेका छन्, एउटा दुईटा दाना सही छन्, अरू त्यस्तै। त्यो चामल हेरेर सुदामाजीका चामललाई देखेर भगवानका नेत्र सजल भएका छन्। सुदामाजी, एउटा दाना चामल पनि हजुरको घरमा साबत छैन, फेरि पनि कहिले कहीँ कसैसँग माग्ने नाम छैन, मलाई यो चाहियो त्यो चाहियो कहिले माग्नु भएन। परन्तु अब म यस्तो स्थिति देख्न सक्दिनँ, मनै मनै स्पष्ट रूपले भन्नुभएको छैन, भगवानले मनले सङ्कल्प गर्नुभयो र एक मुठी चामल निकाल्नुभयो, एक मुठी सिधा मुखमा लैजानुभयो, ग्रहण गर्नुभयो एक मुठी। मनै मन सङ्कल्प गर्नुभयो, एक लोकको सम्पत्ति मैले दिएँ, मन मनले सङ्कल्प। अर्को मुठी पनि लिनुभयो, अर्को मुठी लिएर त्यो पनि मुखमा राख्नुभयो। हे सुदामाजी, मैले अर्को लोकको सम्पत्ति पनि हजुरलाई दिएँ, दोस्रो लोकको सम्पत्ति पनि, अब तेस्रो मुठी पनि लगेर तिनै लोकको सम्पत्ति दिने भनेर मनमा सङ्कल्प गर्न खोज्दै हुनुहुन्थ्यो। तेस्रो मुठी मुखको तर्फ लैजाँदै हुनुहुन्थ्यो, त्यही बेलामा सिधा रुक्मणीजीले हात समात्नुभयो। रुक्मणीजीले भन्नुभयो, स्वामी, इसारा इसारामा चल्दैछ अहिले पहिला कुरा, इसारामा भन्नुभयो कि हे स्वामी, तिनै लोकको सम्पत्ति सुदामाजीलाई दिएर आफू कहाँ बस्ने विचार छ, आफ्नो पनि त ध्यान राख्नुहोस् भन्नुभयो। द्वारिकाधीश प्रभुले पनि भन्नुहुन्छ, रुक्मणी, मेरा प्रिय भक्तले, मेरा मित्रले यदि मागे भने तीन लोकको सम्पत्तिको त कुरै छोड, अरे तिमीलाई नै कसैले मागे भने म उठाएर दिन तयार हुन्छु। यो त इसारा इसारामा कुरा भएको छ दुईजनाको। अब स्पष्ट रूपले रुक्मणीजीले के भन्नुभयो, स्वामी, आफ्नो मित्रले ल्याएको प्रसाद एक्लै एक्लै लिँदै हुनुहुन्छ, यसको त सबैलाई सौभाग्य मिल्नुपर्छ, सबैले बाँडेर लिनुपर्छ, प्रभु हामीलाई पनि त यसको सौभाग्य प्रदान गर्नुहोस् भनेर माग्नुभयो। भगवानले दिनुभयो। तेस्रो मुठी जो चामल थियो त्यो रुक्मणीलाई दिनुभयो। रुक्मणीजीले त्यो चामल सम्पूर्ण द्वारिकावासीहरूलाई बाँडिदिनु भएको छ। अब समय मिल्यो भने मैले पनि यो सुदामाजीको तण्डुल चामल हजुरहरूलाई आज अन्तिम समयमा, जब यहाँबाट हामी भागवत उठाउनुभन्दा अलिकति पहिला यही चामलमा अरू चामल मिलाएर दिव्य यो सुदामाजीको तण्डुल प्रसाद बनाएर हजुरहरूलाई प्रसादको रूपमा अवश्य दिनेछु है।
यो लगेर घरमा राख्न सक्यौँ भने घरमा अन्नपूर्णको बास हुन्छ, लक्ष्मीको बास हुन्छ। किनभने यही चामलले सुदामाजी यति धनी बन्नु भएको थियो भने हामीमा पनि अवश्य कृपा हुन्छ। अब आपसमा खुब वार्ता भयो। भगवानले भित्र अन्तरक्ष कक्षामा लिएर जानुभएको छ। आफू जहाँ शयन गर्नुहुन्थ्यो त्यही कक्षामा लिएर जानुभयो सुदामाजीलाई। सुन्दर भोजन गराउनु भयो। तत्पश्चात भगवानले चरण दबाउँदै हुनुहुन्छ सुदामाजीको। लक्ष्मीजीले हेर्नुभयो, अरे मेरो प्रभुले चरण दबाउँदै हुनुहुन्छ, म यहाँ बसौँ यसरी। लक्ष्मीजीले तुरन्त हातमा पंखा लिएर यसरी पंखा चलाउन थाल्नुभयो। अब हेर्नुहोस् त सुदामाजीको ऐश्वर्य सौभाग्य, योभन्दा ठुलो के हुन्छ? अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा भगवानले चरण दबाउँदै हुनुहुन्छ अनि जगतजननी पराम्बा लक्ष्मीजीले पंखाले यसरी सेवा गर्दै हुनुहुन्छ। योभन्दा अरू सौभाग्य कुनै हुन सक्दैन, योभन्दा धनवान अरूको हुन सक्छ र? अब केही समय बित्यो, सुदामाजी उहाँ हुनुहुन्थ्यो। सुदामाजीले भन्नुभयो, कृष्ण धेरै समय भयो, अब म जान चाहन्छु, राति पनि भइसक्यो धेरै, अब म जान चाहन्छु, मलाई बिदा देऊ है। सुदामाजी भगवान्ले भन्नुभयो, ठिकै छ सुदामाजी, जानुहोस्। सुदामाजीले सोच्नु भएको थियो, अहिलेदेखि जान्छु जान्छु भन्यो भने कमसेकम एक महिना त जान दिँदैन होला भनेको, यति सजिलैसँग बिदा गरे त कृष्णले। ठिकै छ, ल हुन्छ कृष्ण, ल म जान्छु है। खै दिने लिने त केही कुरा गरेनन्, मलाई त केही पनि इच्छा थिएन। सुशीलाले उहाँ आश लगाएर बसेकी होलिन्, होइन होइन यस्तो त हुनै सक्दैन, सेवा यति धेरै गरे कृष्णले, केही न केही त पठाउँथे होला, अहिले याद नआएर होला। अनि कृष्ण कृष्ण ल म जाँदैछु है, केही याद आयो भने भन है। ओहो सुदामाजी याद आयो। ओहो यो पिताम्बर मैले हजुरलाई ओढाइदिएको थिएँ नि, यो पिताम्बर पनि हजुरले मलाई दिनुहोस्। हे भगवान्, केही दिन्छन् कि भनेको त आफूले ओढाएको पिताम्बर पनि वापस लिए। ठिकै छ, अब के भन्ने हो सुशीलालाई गएर, कृष्ण कृष्ण भाउजूलाई के भनिदेऊ? भाउजूलाई बस मेरो राधे राधे भनिदिनु सुदामाजी। ओहो यसलाई त साँच्चै नै केही याद आएन। ठिक छ, अब म जान्छु। सुशीलाले आश गरेकी होलिन्, मैले भनिदिन्छु कृष्णले कति धेरै रत्नहरू दिएका थिए, चोरले लुटिदियो बाटोमा। सुशीला चोर लागे, चोरले सब लुटेर लगे भनिदिन्छु भन्दै सुदामाजी बिस्तारै जानुभयो। सुदामाजी महाराज जब उहाँ पुग्नुहुन्छ, सुदामाजी हामी सबैको पास आउनुहुन्छ है। हजुरहरूलाई सुदामाजीलाई केही अर्पण गर्ने इच्छा भयो भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ। अब सुदामाजी महाराज आफ्नो सुदामापुरी पुग्नुहुन्छ। उहाँ पुग्दाखेरि सुदामाजीकोबाट अद्भुत उहाँ एउटा दिव्य महल बनेको हुन्छ। अहिले पुग्नु भएको छैन घरमा। अब कृष्णले त केही पनि दिएनन्, यसो यताउताबाट लगेर सुशीलालाई दिनु पर्यो भन्दै ल यसो सुदामाजीलाई थोरै अर्पण। जय श्री राधेश्याम। अब सबैलाई सुदामाजी नै सबैको पासमा त आउन सम्भव छैन, अलिकति ढिला पनि भएको छ। त्यसैले सुदामाजीको बदलामा यी गोपिनीहरू आएका छन्, सखीहरू। जसले सुदामाजीलाई केही भिक्षाको रूपमा दिन चाहनुहुन्छ भने हजुरहरूले यी नानीहरूलाई सखीहरूको झोलीमा राखिदिनु होला है। सुदामाजीलाई भेट दिन चाहनुहुन्छ भने है, आउनु भएको छ यता, यतातिर पनि आउनु भएको छ, यतातिर पनि है। ल यसरी सुदामाजी महाराज उहाँ पुग्नुहुन्छ। उहाँ पुग्दा अत्यन्त दिव्य सुन्दर महल बनेको छ। सुशीलाजीले स्वागत गर्न भनेर लिएर आउनुहुन्छ पूजाको थाली। सुदामाजीले चिन्नुहुन्न, अरे को हो तिमी? स्वामी, एक महिनाको लागि हजुर द्वारिका जानुभएको थियो मित्रसँग भेट्न, मलाई बिर्सिनु भयो, म हजुरकी अर्धाङ्गिनी। अरे सुशीला, तिम्रो यो सब ठाटबाट, यो आनन्द कसरी भयो? यो सबै महल, यो सबै कसरी बने, कसले बनायो? स्वामी, हजुरले त पठाउनु भएको थियो एउटा मुनिमलाई, एउटा म्यानेजरलाई।
हजुरले पठाउनु भएको थियो म्यानेजर, त्यही म्यानेजरले सबै बनाएको हो। म्यानेजर मेरो बाबा हजुर बाबाको कोही फ्याक्ट्री चलेको थियो र म्यानेजर हुने, खै म्यानेजर को हो? ऊ भित्र बसेका छन्। मुनि सुदामाजी यसो भित्र गएर हेर्दा त म्यानेजर साहबको त दृश्य अलग थियो। ठुलो बैखाता अगाडि राखेका थिए, नाकको टुप्पामा चस्मा लगाएका थिए, हैन, कानमा पेन्सिल पेन लगाएका थिए, बसेर हिसाब किताब गर्दै थिए म्यानेजर साहबले। सुदामाजी यसो गएर हेर्नुहोस् को रहेछ म्यानेजर। गएर हेर्दा त सुदामाजीले चिन्नुभयो ती म्यानेजर अरू कोही थिएनन्, साक्षात् भगवान श्री कृष्ण नै हुनुहुन्थ्यो। ताली बजाउनुहोस्। स्वयं भगवान श्री कृष्ण आज मुनिमको रूपमा गएर दिव्य महल बनाइदिनु भयो। आज सबैको अगाडि सुदामाजीलाई केही दिएको भए ओहो बिचरा गरिब ब्राह्मण थिए, आए मागेर लिएर गए, खुसी भए भन्ने हुन्थ्यो। सुदामाजीको त्यसमा बढाइ हुन्थेन, प्रशंसा हुने थिएन, महत्त्व कम हुन्थ्यो। त्यसैले भगवानले देखाएर दिनुहुन्न, भगवानले त गुप्त रूपमा प्रदान गर्नुहुन्छ। कृष्ण यो सबै मलाई के आवश्यकता थियो, तिमीले किन यति धेरै यो सबै किन गर्यौ? सुदामाजी यो हजुरलाई होइन, यो भाउजूलाई हो। यस्तो एयर कन्डिसन गाडी घरमा बसेर भक्तिमा मन लाग्दैन कृष्ण, म त त्यो कुटियामा नै बसेर भजन गर्न मलाई आनन्द लाग्छ। भगवानले आशीर्वाद दिनुभयो सुदामाजी, हजुर यहीँ बसे पनि हजुरलाई आनन्द मिल्छ भन्नुभयो। आशीर्वाद प्राप्त भयो। तत्पश्चात सुदामाजी महाराज बडा दिव्य उहाँ चले महलमा बस्नुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ, भगवान फर्किनुभयो। यो दिव्य सुदामा चरित्र सुखदेवजीले राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। तत्पश्चात सूर्यग्रहणको बेलामा एकचोटि भेट भएको छ ब्रजवासीहरू र भगवान श्री कृष्णको। वृन्दावनमा जो ब्रजवासी रोइरहेका थिए उनीहरूको एकचोटि पछि भेट हुन्छ त्यो कुरुक्षेत्रमा सूर्यग्रहणमा। सम्पूर्ण द्वारिकावासी पनि त्यहाँ नुहाउन आउँछन्, स्नान गर्न। यताबाट ब्रजका पनि गए, उहाँ भेट भएको बडा सुन्दर प्रसङ्ग छ। बलरामजीको तीर्थयात्राको प्रसङ्ग छ र यहाँ वृकासुरको कथा छ, भस्मासुरको कथा छ। वेदस्तुतिको साथमा यहाँ दशम स्कन्ध पूर्ण हुन्छ। अब एकादश स्कन्ध, अब 5-7 मिनटमा मैले कथा विश्राम गर्छु है। 5 मिनटमा, 5-7 मिनटमै हजुरले जबसम्म सुदामाजीलाई त्यो दिँदै गर्नुहोस्। एउटा अन्तिम भगवानको दिव्य एउटा झाँकी हामीले प्रयास गरेका छौँ देखाउने, सम्भव भएसम्म। अझै पश्चात अब बिस्तारै वेदस्तुतिको द्वारा श्रुतिहरूले वेदको स्तुति गरे, भगवानको स्तुति गरेका छन्। यो दिव्य प्रसङ्ग छ। एकादश स्कन्धमा आज यदुवंशीहरूलाई, भगवानका वंशजहरूलाई श्राप लागेको छ दुर्वासा ऋषिको। मजाक गरे उनीहरूले। के मजाक गरे? एउटा बालकलाई दुल्हन बनाइदिए, दुलही जस्तो बनाए, गर्भवती स्त्री बनाइदिए। अनि सन्तहरूसँग सोधे, कपडाहरू बाँधेर गर्भवती स्त्री बनाइदिए, साडी लगाएर मुख ढाकेर। अनि सन्तहरूको अगाडि गएर सोधे ती बालकहरूले के भनेर, महाराज हजुरहरू त बडा सिद्ध हुनुहुन्छ, हजुरलाई त सबै थाहा हुन्छ, यी हाम्री भाउजू नयाँ नयाँ भाउजू हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, त्यसैले छोरा या छोरी हुन्छन् भनेर जान्न चाहनुहुन्छ। हजुरहरू त सबैलाई थाहा छ, हजुरहरूलाई त छोरा हुन्छन् होला कि छोरी भनेर मजाक गरे। कसले? भगवानकै नातिहरूले, साम्बा आदिले। अब यो देखेर त अत्यन्त दुखी दुर्वासाजी क्रोधित हुनुभयो। हे बालक हो, श्री कृष्णका वंशज भएर यसरी तिमीहरूले मजाक गर्ने सन्तसँग जाओ, यसको गर्भबाट न बालक न बालिका यदुकुललाई नष्ट गर्नेवाला मुसल प्रकट हुन्छ भनिदिनु भयो, श्राप दिनुभयो। गएर खोलेर हेर्दा एउटा मुसल प्रकट भयो। बिचरा डराए ती बालकहरू। वसुदेवजीलाई गएर भने, वसुदेवजी पनि अत्यन्त चिन्तित हुनुभयो। वसुदेवजी महाराजलाई लाग्यो कि आज यदुवंशलाई श्राप लाग्यो, अब हामी के गर्ने? त्यही बेलामा नारदजी नारायण नारायण गर्दै आउनुभयो। नारदजीसँग वसुदेवजीले बडा सुन्दर प्रश्न गर्नुभएको छ, अब हामीले के गर्ने भनेर। यहाँ नवयोगेश्वर संवाद, जो जनक राजालाई नवयोगेश्वरले जुन उपदेश दिनुभएको थियो त्यही उपदेश यहाँ वसुदेवजी महाराजलाई प्रदान गर्नुभयो। 24 गुरुहरूको, दत्तात्रेयका 24 गुरुहरूको विषयमा वर्णन छ। उद्धवजीलाई अत्यन्त सुन्दर यहाँ शिक्षा प्रदान गर्नुभएको छ भगवानले। यदुवंशीहरू आपसमा लडेर भिडेर सम्पूर्णको समाप्ति हुन्छ। अन्तिममा भगवान श्री कृष्ण प्रभास क्षेत्रमा गएर एउटा पाउमाथि अर्को पाउ चढाएर यसरी अर्धशयन अवस्थामा बस्नुहुन्छ। त्यही बेलामा एउटा जरा नामको व्याधाले मृग सम्झेर बाण हान्छ अनि दौडिँदै भगवान श्री कृष्ण दौडिँदै आयो, मेरो शिकार मर्यो होला भनेर आएर हेर्दा त त्यहाँ त भगवान हुनुहुन्थ्यो। बडा डरायो त्यो जरा नामको व्याधा। प्रभु प्रभु, मैले मृग सम्झेर हजुरलाई बाण हानेको थिएँ, हजुर त हजुर हुनुहुँदो रहेछ, मलाई गल्ती भयो, क्षमा गर्नुहोला। भगवानले भन्नुभयो, हे जरा, चिन्ता नगर, मेरो इच्छाले भएको हो यो। पूर्व जन्ममा तिमी बाली थियौ, तिमीलाई मैले लुकेर बाण हानेको थिएँ, त्यो ऋण मेरो उपर चढिरहेको थियो, आज तिमीले मलाई बाण मार्यौ, अब म त्यो ऋणबाट उणिर भएँ भनेर भन्नुभयो, आशीर्वाद दिनुभयो। अर्जुनलाई अन्तिम आशीर्वाद दिनुभयो। तत्पश्चात भगवानलाई लिनका लागि सम्पूर्ण देवी देवताहरू आएका छन्। आकाशमण्डलबाट देवी देवताहरू आए। हे प्रभु, हजुर यो धरतीमा आएको 125 वर्ष भइसक्यो, अब हजुर स्वधाम आउनुहोस् भन्नुभयो। स्वधाम भगवान आज सबैले हेर्दा हेर्दै एउटा बिजुली जस्तो चम्कियो। उद्धवजीलाई पुरा ज्ञान दिएर भगवान आज आफ्नो स्वधाम जानुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। भगवान स्वधाम गइसकेपछि राजा परीक्षितले भन्नुहुन्छ, राजा परीक्षितलाई सुखदेवजीले सोध्नुभयो, हे परीक्षित, आज 7वां दिन भयो तिमीलाई मैले कथा सुनाएको, आज तक्षक सर्प आउँछ, तिमीलाई डस्छ, के तिमी मर्छौ? त्वं तु राजन मरिष्यसि। अब परीक्षित महाराजले 7 दिनसम्म कथा सुनेका थिए। परीक्षितजी महाराजलाई ज्ञान भएको थियो। परीक्षितले भन्नुभयो, गुरुदेव, मैले जन्म नै लिएको थिएन, म मर्छु कसरी? जन्म लिन्छ शरीर, मर्छ शरीर, म त आत्मा हो, न यो जन्मिन्छ न मर्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः, न यो मर्नेवाला छ न जन्मनेवाला छ। त्यो तक्षक आउँछ, शरीरलाई डस्छ, म शरीर होइन, म त आत्मा हो भन्नुभयो। आहा, सिद्धोस्मी अनुगृहितोस्मी, म हजुरको मुखारविन्दबाट यो दिव्य कथा अमृत पान गरेर म धन्य भएँ, म सिद्ध भएँ भन्नुभयो। परीक्षितले यति भनेपछि सुखदेवजी बडा प्रसन्न हुनुभयो, मैले 7 दिनसम्म कथा सुनाएको सार्थक भयो भन्नुभयो। अनि परीक्षितजी महाराजले यहाँ सुखदेवजीको पूजा गर्नुभएको छ। सुखदेवजी महाराज विदाई हुनुभयो। बोलो श्री सुखदेवजी महाराजको। हामीले दोस्रो दिनमा सुखदेवजीलाई बोलाएर पूजा गरेका थियौँ नि, आज सुखदेवजी विदा हुनुभयो। अब यहाँ मार्कण्डेय ऋषि र सुतजीले शौनकादि ऋषिहरूलाई सुनाएको बडा दिव्य प्रसङ्गहरू छन्। यहाँ कलियुगको विषयमा वर्णन छ, पुराणहरूको विषयमा वर्णन छ। यसैको साथमा अब द्वादश स्कन्ध हाम्रो विश्राम हुन्छ। अब नातिनुहोस् है, एकैछिन बस्नुहोला। सुदामाजीको अन्तिम चावल प्रसादी लिएर मात्रै जाने है आज घरमा, हजुरहरूको घरमा सुख शान्ति हुन्छ। ल हेर्नुहोस्, यहाँ यी चामल प्रसादी छ। त्यो अब 4-5 मिनटमा कथा विश्राम, अनि त्यसपछि एकदम छिटो छिटो हामीले यो समापन।